एकचोटि नजारा देखाइदिन्छ है। ल गीता दिदी, फुलै फुल छ भनेर आएको है त। हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी भ्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ म हल्का फुल्का घुम्न धरहरातिर घुम्न जान लागेको छु साथीहरू। म चाहिँ अब यहाँ मेरो नानीहरू नजाने रे, नगए पनि म चाहिँ अब जान लागेको। यो पनि नजाने रे, टिभी हेरेर हेरै। यो यहाँ हेर्नु नि, यहाँ यो टी सर्ट 50 ठाउँमा यही टी सर्ट, अर्को टी सर्ट लाउन बाबा, अर्को टी सर्ट लाऊ भने फिट्टिकै नटेन यही टी सर्ट लाएर जाने भने नजाने रे। लु नजाऊ। यो फुच्ची चाहिँ जान्छ नि, ल आऊ आऊ। ल अब हामी चाहिँ अब दिदी आउँदै हुनुहुन्छ है, कतातिर आउँदै हुनुहुन्छ थाहा भएन, आउँदै चाहिँ हुनुहुन्छ। मेरो बुढो चाहिँ आइसक्नु भएछ। अब कान्छी छोरीलाई हेरेर बस्नु, हामी चाहिँ गयौँ। ल विष्णु, तिम्रो चाहिँ अर्को चप्पल ल्याएन है विष्णु, तिम्रो उतो चप्पल ठिक हुन्छ कि लगाउ त, जाऊ यहाँ आऊ त, बाहिर निस्क त, उयो सेतो चप्पल लगाउ त। अँ
कहाँ हुन्छ?
खुट्टै यत्रो रहेछ।
त्यही लगत्तै केही हुँदैन।
ऊ त्यो ठुलोमामको ठिक हुन्छ त, लगाउ त।
हुँदैन भने।
त्यो सानो हो नि त, अनि उनीहरूको हेरिकन।
सानो हुँदैन। खुट्टै यत्रो।
उसले चाहिँ बिचरा घर बस्नलाई भनेर उसले अब घर बस्दा लाउने चप्पल लाएर आएछ है, त्यही भएर डन्टमाइन। त्यही नि म हेर्छु सानो चप्पल कुनै छ कि बुनुको भनेर। निराश निराशमै छ जिन्दगी, भुराले धोका दिएर। हामी चाहिँ घुम्न जाने भने साथीहरू कहाँ जान्छौँ थाहा छैन, भन्न त धरहरा भने त्यो भुरा नआइदिएर साह्रै पिर पर्यो, गाह्रो छ। जान त कि दादी फकार लिएर आउनु त तपाईँले। यता हेर्नु न, ल हिँड, त्यही टी सर्ट लाएर हिँड भनेर भन्नु, त्यो भित्रै त्यो उसमा कालो पेन्ट छ, उ गरेर आउनु जा। म गयो भने झन् अनि भाइ हुँदाखेरि झन् केही गर्नुहुन्न तपाईँलाई भनेर म गयो भने गाली गर्नुहुन्छ भनेर। ल हामी चाहिँ अब साथीहरू गाडीमा चढ्यौँ, निराश निराश हुँदै आऊ पुच्छु। हामी चाहिँ धरहरा चाहिँ आइपुग्यौँ साथीहरू, तर हामी चाहिँ धरहरा चाहिँ भएनौँ, दुईवटा टिकट काटिरहेको छौँ।
ल।
हामी ग्राउन्ड मात्र घुम्ने हो। ए यो त यिनै हो। हामी चाहिँ ग्राउन्ड घुम्नको लागि पनि टिकट काटी काटी आएको छौँ के। हामी आज धरहरा नचढ्ने भनेको साथीहरू मेरो बच्चाहरू आएनन् क्या आज, त्यही भएर अब अर्कोचोटि चाहिँ हामी चढ्छौँ। यहाँ देख्न सक्नुहुन्छ मेरो बच्चाहरू आएपछि चाहिँ म धरहरा पुरा घुमाउँछु है। अहिले चाहिँ हामी ग्राउन्ड मात्र घुमिरहेको छौँ है, तल ग्राउन्डमा घुमाइदिन्छौँ। देख्न सक्नुहुन्छ यहाँ दामी छ भित्रपट्टि। ओ यहाँ फोटो खिची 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 खिची। हँ दिदी कस्तो लागिरहेछ? विष्णु तिमीलाई कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? दिदीहरू नआएर माथि चढ्न पाएन धरहरा। यता यता यतै घुमाउँ न पहिला कि दादी, हामी यतै घुमाउँ न।
किन?
धारा पनि रहेछ हौ। ल यहाँ धारा पनि रहेछ। ल जस घुम्नको लागि चाहिँ एकदमै हाम्रो बालन सरकारले एकदमै राम्रो बनाउनु भएको छ है साथीहरू। ऊ धरहरा मेरो भुराहरू आएको भए चाहिँ म स्योर चढ्थेँ, तर मेरो बच्चाहरूले आज मलाई घात गरिदिए। अब मेरो बच्चाहरूलाई म घुमाउनु लैजान्न। यता पनि रहेछ है धारा, त्यता पनि रहेछ, यता पनि रहेछ। कति चिसो आएको छ क्या यहाँ बाटोमा। ल यही है त। वाउ फोटो खिच्ने तयारी। यहाँ चाहिँ बादल लागेर हल्का कालो आयो अरे फोटो खिच्न। अब यहाँ चाहिँ फोटो खिच्नको तयारी तयार छ। यता आऊ त विष्णु। हामीले चाहिँ यहाँ पनि फोटो सोटो खिचिसक्यौँ। यहाँ हेर्नु न, वाउ। साथीहरू हामी ग्राउन्डभित्रै भए पनि एकदमै इन्जोय, एकदमै रमाइलो गरिरहेको छौँ है। बादलले गर्दाखेरि घरिघरि कालो भिडियो आइरहेछ, घरिघरि चाहिँ राम्रो भिडियो आइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। हुन्छ उता जाउला, उता जाउला।
एउटा फुच्चीलाई लिएर आएको छु मैले बिचरा है। ल ल हामी चाहिँ एकदमै यहाँ इन्जोय गरेछौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पार्क जस्तो छ, एकदमै रमाइलो ठाउँ छ। यहाँ छ धरहरा। हामी चाहिँ धरहराभित्र पसेनौँ साथीहरू, यतै उधी नै घुमघाम घुमघाम नै गऱ्यौँ। ओ हामी चाहिँ अब यहाँ यी धरहराको नजिक नजिक धरहराको पछाडिपट्टि जाँदैछौँ। के छ कस्तो छ थाहा छैन। आमा घाम चर्काएर रहेछ कि खै फुल फुल फुलै फुल छ भनेर आएको खै त फुल होइन, यहाँ सुक्खै सुक्खा यहाँ खै छैन छैन। यहाँ यस्तो घाम तल ल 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 ल। ओ यहाँ फोटो खिच्न लाउनु भएको रहेछ। यताबाट आम यहाँ फुची रमाउँदै हिँडिरहेछ। विष्णु हाई अँ भने बिचरा।
एउटा झोला भने हल्लाउनु
यो चाहिँ पहिलाको पुरानो धरहरा साथीहरू, भूकम्पले भत्काएको। म हजुरहरूलाई अलिकति नजिकबाट देखाइदिन्छु।
जति भत्क्यो भत्क्यो, त्यसपछि नभत्काएको रहेछ क्या।
यो चाहिँ पहिलाको पुरानो धरहरा। 9 तले ढडा कति तले छ? 1 2 3 4 5 6 7 8 9 10 11 तलै होला सायद यो। यो त साथीहरू 11 तलै होला सायद। ल यहाँ छोरीको एउटा फोटो खिचिदिनु पऱ्यो भुन्टीको। अलि यता आऊ, अलि यता आऊ, अलि यता आऊ। त्यहाँनिर त्यहाँनिर है। साथीहरू काठमाडौँको 9 तले धरहरा पाए हुन्थ्यो मायाको सहारा। हाम्रो घुमघाम चाहिँ सायद अब यति यति नै होला है कि दादी। अब थकित थकित लाग्यो। अब माथि गएको भिडियो पनि म देखाउने छ है हजुरहरूलाई। विष्णु तिमीलाई कस्तो लाग्यो? रमाइलो लाग्यो कि लागेन? लाग्यो। बुढो दिदी भए झन् रमाइलो लाग्थ्यो है। यहाँ चाहिँ बन्दैछ कि साथीहरू, अझै पुरा फिनिसिङ भएकै छैन यहाँ। खै अब के हो, यहाँबाट माथि जाने है के हो? अब पछि पछि बन्दै त आऊ, बन्दैछ। यो पुरा भइसकेपछि के ए पानीकै फोर्स होला कि त दिदी? ए लिफ्ट रहेछ यहाँ चाहिँ, यहाँ चाहिँ ए अन्डरग्राउन्डको लिफ्ट। ए नानु यता आऊ, यता आऊ, त्यहाँ नजाऊ। अब पछि पछि पुरा फिनिसिङ भएपछि नि हामी आउँछौँ। अब यहाँ एउटा भिडियो बनाउने रे स्लो मोसनमा कि के भन्नु न, स्लो मोसनमा कि केमा? टिकटक एउटालाई हुने रे। ल गाह्रो छ हौ मलाई। अब यता फोटो राम्रो आउँछ भन्दै हुन्छ हाम्रो दिदीले है। ल खै कताबाट, कहाँबाट? यसरी
यताबाट तपाईँ यताबाट
म यतापट्टि बसेर यसरी। ल अब चाहिँ हामी घर जाने। अब चाहिँ हामी घर जाने साथीहरू। अब केही खान्छौँ, केही खाएर अनि अब यो खुसीलाई पनि भोक लागिसक्यो नि त भुन्टीलाई, अनि केही खाएर अनि हामी घर जान्छौँ। खाना चाहिँ के खाने हो थाहा छैन। यताबाट निस्किन पाउने हो कि नपाउने हो त?
ल बुढा होला।
कहाँबाट होला त? उतै जाऊँ न त, उताबाट होला। उता र पस्न त यताउता दुवैतिर पस्छन्। हामी चाहिँ यताको गेटबाट निस्किन लागेको साथीहरू, नमिल्दो रहेछ, उताको गेटमा जानुपर्ने रहेछ। अब हामी चाहिँ 3 नम्बर गेट रे, हामी 3 नम्बर गेटबाट निस्किन लागेको छौँ।
भिड चाहिँ यतै हुँदो रहेछ।
ए यो भुन्टीलाई भोक लाग्यो रे, भुन्टीलाई भोक लाग्यो रे। साथीहरू अब चाहिँ हामी धरहराबाट, धरहरा ग्राउन्डबाट चाहिँ अब हामी निस्किँदैछौँ होइन त भुन्टी? के खाने हो, भोक लाग्यो कि भोक लागेन? अब फोटो खिच्न लाग्छ एकछिन पर। म हजुरहरूलाई फेरि यहाँबाट एकचोटि नजारा देखाइदिन्छु है। ल गीता दिदी, कस्तो अनुभव भइरहेको छ त?
एकदम रमाइलो भइरहेको।
रमाइलो है, तर भुराहरूले ज्याक गर्दै है, के गर्नु, धरहरा चढ्न नपाएर।
यहाँबाट पनि होइन
लु कहाँबाट हो त? ए उताबाट, उता छ।
हामी चाहिँ यहाँ पहिलोचोटि छिरेको साथीहरू, गेट कहाँ हो भनेर हामीलाई थाहा नपाएर ओहो गाह्रो छ। ल कहाँबाट हो निस्किने? निस्किने कहाँबाट हो? उताबाट रे। ल हे प्रभु, अघि आएकै बाटो कि दादी? ए तेरिका गाह्रो छ हौ मलाई। अब चाहिँ हामी उयो बाटो यहाँबाट चाहिँ अब हामी निस्किन्छौँ। यो भुन्टी धन्न लडेको थिएँ। अब यहाँबाट चाहिँ झोला देऊ त आमालाई, झोला देऊ, झोला देऊ। हाम्रो 50 रुपियाँ सक्यो साथीहरू।
कता जाने, कता?
अब भित्र गयो भने फेरि हामीले 50 रुपियाँ काट्छौँ। कता जाने अब?
खाजा खानु।
यसलाई एउटा यसो आइसक्रिम खुवाइदिउँ न, ऊ त्यतातिर खुवाउँ है। अब हामी चाहिँ खाजा खाने ठाउँमा है साथीहरू, एकैचोटि हामी चाहिँ यहाँ खाजा खान आएको, तर एकदमै हल्ला बढी छ साथीहरू, त्यही भएर मैले खासै भिडियो चाहिँ बनाउन पाइनँ। जहाँ गए पनि यस्तै हुन्छ। हाम्रो चाहिँ यहाँ सीममा आइसक्यो। हामी चाहिँ साथीहरू सीममा खाना एकदमै पल्केको छौँ के। अब यो भुन्टीको लागि चाहिँ झोलमामा खाने रे। अलि यो मसलादार उसलाई नदिने भनेर हामीले चाहिँ झोलमामा खान दिनु लाग्यो है साथीहरू। ल भुन्टीको पनि आयो।
हेर्नु न, खाना खाना
खै अलि त ल्याउ त नानु। पाक्या ह, पाक्या ह, ल खाऊ।
नपाएको तातो होला, बिस्तारै खाऊ। खाएको मात्रै भिडियो बनाएर राख्ने क्या।
खिचेको हुन्छ अघि। पोल्यो डाम्यो। अब यहाँ आइसक्रिमको पालो। अब भुन्टी है, ओहो
लिनु।
मोमोको पालो पनि आउँछ।
चेस।
सुप खाने ल्याएन।
हामी चाहिँ साथीहरू खाजासाजा खाएर चट्ट लाएर रे हिँडिसक्यौँ। फेरि हामी धरहरा साइडपट्टिमा आइसकेको छौँ, हेर्नु न। अब हामी चाहिँ यताबाट घर जाँदैछौँ। पानी पऱ्यो अलिअलि भिजा तर पनि केही छैन, डन्ठोमा शीतल भएको छ होइन कि दादी?
छाता भएको त निकालेको छैन।
छाता भएको त निकालेको छैन हामीले। अब चाहिँ हामी सिधै घरतिर। साथीहरू म चाहिँ घर आइसकेको छु है। घर म अहिले आएको होइन, अघि नै आएको साथीहरू। तर मैले अहिले भिडियो इन्ड चाहिँ लगभग 7 भन्दा लागिसक्यो। म 6 बजे नै आइसकेको थिएँ। के भयो भने साथीहरू, आउँदाखेरि त्यो सानी भुन्टीले बमिट गरेर नकुरा गर्नु साथीहरू, आफ्नो लुगाभरि मेरो लुगाभरि। अनि घर आउन साथ उसलाई नुहाइदिएँ, म नुहाएँ, लुगा धोएँ, अनि बल्ल भिडियो इन्ड गर्न लागेको साथीहरू। त मेरो भिडियो आजको लागि यति नै साथीहरू। अझसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै त आजको भिडियोमा म धरहराभित्र त पस्न पाइनँ, नानीहरू गएन, नानीहरू नगएपछि मलाई धरहराभित्र पस्न मन लागेन। कुनै दिन फेरि जान्छु, गएको बेलामा हजुरहरूलाई अवश्य देखाउनेछु भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाको साथ आजको लागि bye bye, love you, subscribe my channel.